एवं सदस्य साथीहरू, यहाँलाई म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यो अधिवेशनले आगामी 3 वर्षको लागि जो कमिटी निर्वाचन गरेको छ, उहाँको कार्यकाल अत्यन्त सफल रहोस्, पार्टी एकताबद्ध बनोस्, सुदृढ बनोस् र मिसन 84को जुन अभियान छ, त्यो अभियानमा जो लक्ष्य पार्टीले राखेको छ त्यो हासिल होस्। म बधाई एवं शुभकामना दिन चाहन्छु। आदरणीय कमरेडहरू, नेकपा एमाले र माओवादी केन्द्र मिलेको अवस्थामा हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको निर्देशनअनुसार मैले नेकपा को महानगर कमिटीको अध्यक्ष भएर काम गर्ने अवसर प्राप्त गरेको थिएँ। यहाँ सबैलाई थाहा छ, मेरो 2 वर्षको कार्यकाल पहिलो 1 वर्ष अध्यक्ष र सचिव माओवादी आउनुभएको थियो रह्यो। पुस 5 घटनापछि उहाँ आफ्नै पार्टीमा जानुभयो र म नेकपा एमालेको तर्फबाट अध्यक्ष बनेको हुनाले मैले बाँकी 1 वर्ष पार्टी विभाजनको समयमा पार्टीलाई विभाजनको असर कति पनि नपरोस्, महानगर एमाले एकताबद्ध बनोस् भन्ने अभिप्रायका साथ जुन कामहरू गरियो, मलाई गर्व लाग्छ। त्यतिखेरका निर्वाचित जनप्रतिनिधिहरू कोही पनि विभाजनको पक्षमा जान दिएन। 33 वार्डका कमिटीका कोही पनि कमिटीका सदस्यहरू पनि विभाजनको पक्षमा जान दिएन र हामीले एमालेलाई सुदृढ एमाले, एकताबद्ध एमाले बनाउन सक्यौँ। प्रथम अधिवेशन आयो, मलाई लाग्छ आजभन्दा 30 महिना अगाडि यही हलमा हामीले प्रथम नगर अधिवेशन गरेका थियौँ। यहाँमध्ये धेरै साथीहरू प्रतिनिधि हुनुहुन्थ्यो होला। उद्घाटन सत्र सम्पन्न भइसकेपछि नेतृत्व चयनको सवालमा मैले पनि दाबी गरेको थिएँ। म एक्लैले काम गरेको महानगरपालिकामा एकपटक विधानअनुसार 101 जना कमिटी बनाएर काम गर्ने मेरो इच्छा थियो, चाहना पनि थियो, तर नेता साथीहरूले उहाँसँग संवाद गरिरहँदा, छलफल गरिरहँदा उहाँकै आग्रहमा दाइ यसपटक युवालाई अवसर दिनु, युवाहरूले काम गर्ने जोस जाँगर देखाउनु भएको छ, तपाईँले जति गर्नुभयो राम्रो गर्नुभएको छ, एकपटक युवालाई मौका दिनुपर्छ भन्ने आग्रह गर्नुभयो। हामी पछाडि कोठामा कमरेड खगराज अधिकारी, जगत विश्वकर्मा, म लगायत पटक पटक छलफल गऱ्यौँ। निष्कर्षमा मैले पुगेँ, ठिक छ, म निर्वाचन गर्दिनँ, लड्दिनँ, म सर्वसम्म नेतृत्व चयन गर्नको निम्ति म मार्ग प्रशस्त गर्छु। हामी एकताको सन्देश, पार्टी विभाजनको बेलामा एकताको सन्देश उद्देश्यका साथ मैले सर्वसम्मतको बाटो रोजेँ र कमरेड दिलीप न्यौपानेको नेतृत्वमा महानगर कमिटी बन्यो। यसपटक मैले यो 69 वर्षको उमेरमा मेरो 52 वर्ष लामो कम्युनिस्ट आन्दोलनमा लागेको अनुभव सँगालेर यो पार्टीलाई केही गर्न सक्छु कि भन्ने मनसायका साथ मैले उम्मेदवारी दिएको थिएँ। मलाई आशा एवं विश्वास थियो, पहिलो अधिवेशन जस्तै यो अधिवेशनमा नेता साथीहरूले छलफल गर्नुहुनेछ, संवाद गर्नुहुनेछ र त्यही इतिहास, त्यही सर्वसम्मत इतिहास पोखरामा दोहोरिन्छ भन्ने मनसायका साथ मैले उम्मेदवारी दिएको थिएँ। सम्भव भएन। मलाई पूर्वानुमान थियो यो निर्वाचनमा म आवश्यक सङ्ख्या प्राप्त गर्न सक्दिनँ, मलाई ज्ञान थियो। र पनि मैले तपाईँहरूको सामु आफ्नो उम्मेदवारी प्रस्तुत गरेँ। मलाई सम्मानका साथ तपाईँहरूले जुन मत दिनुभएको छ, तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै म नेता साथीहरूलाई भन्न चाहन्छु, यो मञ्चबाट आह्वान गर्न चाहन्छु सबै नेताहरूलाई, तपाईँहरू बोल्दा निकै मिठो बोल्नुहुन्छ, तपाईँहरूको भनाइमा खोटो देखाउन सकिन्न, तपाईँको व्यवहारमा, तपाईँको गराइमा दाग छ, दाग, त्यो हटाउनुहोस्, त्यसलाई मेटाउनुहोस्, त्यसलाई छाड्नुहोस्, अनि मात्रै हामी समग्र कास्कीमा हिजोको विरासत कायम गर्न सक्छौँ। तपाईँहरू सच्चिन आवश्यक छ, तपाईँहरू सच्चिनुहोस्। नेताहरूप्रति जनताका धेरै प्रश्नहरू छन्, धेरै जिज्ञासाहरू छन्, धेरै भनाइहरू छन्, त्यो सुन्ने गर्नुहोस्, मनन गर्ने गर्नुहोस्। कहाँ मेरो कमजोरी छ आफू, जनताले यो किन भनिरहेका छन्, खोज्नुहोस् र आत्मालोचना गर्नुहोस्। मेरो तपाईँहरूसँग आग्रह छ, किनभने यो आन्दोलनमा तपाईँहरूसँग विगत 40, 45, 50 वर्ष म सँगसँगै छु। मैले यो आन्दोलनमा धेरै पटक धेरै ठाउँमा मैले धेरै ठक्कर, भण्डर, दुःख, कष्ट सबै बेहोरेको छु। तर पनि म यो कम्युनिस्ट आन्दोलनबाट विचलित छैन र हुने पनि छैन। आदरणीय प्रतिनिधि कमरेडहरू, अन्तिममा जीवन बाबु तिमी अध्यक्ष बनेका छौ। यो नसोच कि मेरो गुरुले मसँग प्रतिस्पर्धा गर्नुभयो, उहाँले उपविजेता बन्नुभयो, मैले जितेँ, कतै असहयोग हुन्छ कि त्यो तिम्रो मनमा छ भने फालिदेऊ। मैले तिम्रो यो जो कार्यसूची बनेको छ त्यसको भविष्यलाई कामयाबी बनाउनको निम्ति जतिखेर तिमीले मलाई र मेरो टिमलाई साथ, सहयोग र समर्थनको खाँचो महसुस गर्छौ, त्यही त्यही ठाउँमा, त्यही त्यही बेला, त्यही त्यही समयमा उपस्थित हुने म यहाँहरू सबैलाई साक्षी राखेर प्रतिबद्धता जाहेर गर्न चाहन्छु। किनभने यो नेकपा एमाले कास्कीमा यो पोजिसनमा ल्याउनुको निम्ति, यो तहमा ल्याउनुको निम्ति व्यक्तिगत रूपमा मैले पनि धेरै रगत बगाएको छु, धेरै पटक शहीद बनेको छु। मेरो जीवनको भन्दा पनि मलाई यो पार्टीको धेरै माया छ। यो पार्टी कमजोर नबनोस् र दुश्मनको अगाडि, प्रतिक्रियावादीको अगाडि नेकपा एमाले कास्की जिल्लामा सबैभन्दा ठुलो पार्टी छ। अझै यसलाई 2/3 जनमत सहितको पार्टी बनाउनको निम्ति म यो टिमलाई सहयोग गर्न तयार छु। मेरो सम्पूर्ण टिमले त्यो सहयोग गर्न तयार छ। यही कुरो यहाँसँग राख्दै म पुनः एकपटक तपाईँहरू सबै प्रतिनिधि साथीहरूलाई, मलाई लाग्छ तपाईँले विवेकको प्रयोग गर्नुभएको छ। मलाई यो पनि थाहा छ, यो पार्टीको आन्तरिक प्रतिस्पर्धा हो। हामी सबैले जितेका छौँ, हारेकालाई हामी सबै हारेका छौँ, जितेका छौँ भने हामी सबै जितेका छौँ। मलाई यहाँ अहिले भन्न मन लाग्यो, भाइहरू, बाबुहरू, तपाईँहरू युवाहरूको यो कमिटीमा उपस्थिति राम्रो छ। पार्टीले अपेक्षा गरे अनुरूप तपाईँहरूको उपस्थिति कमिटीमा रहेको छ। हेर्न बाँकी छ। तपाईँ युवा भाइहरूले, मेरा छोराहरूले यो पार्टीलाई अब कस्तो बनाउनुहुन्छ? हामीले गौरव गर्ने ठाउँ त छ। हामीले हाम्रै पालामा निरङ्कुश तानाशाही पञ्चायती व्यवस्थालाई फाल्यौँ। 240 वर्ष लामो राजतन्त्रलाई सदा सदाको निम्ति अन्त्य गरेर नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल पनि बनायौँ। हाम्रै पार्टीको एकल सरकार पनि बन्यो, अल्पमतको भए पनि। पटक पटक हाम्रो पार्टी सरकारमा पुग्यो, जनपक्षीय कामहरू गर्यो। यसरी हेर्दाखेरि हामीले चित्त बुझाउने ठाउँ छ। व्यक्तिगत रूपमा मैले के पाएँ के पाइनँ भन्नुभन्दा पनि मेरो पुस्तालाई चित्त बुझाउने ठाउँ छ। अब यो पार्टीलाई कस्तो बनाउने, यो तपाईँहरूको जिम्मेवारी हो। मलाई आशा छ तपाईँहरूले युग अनुसार, समयको माग अनुसार नेकपा एमालेलाई अझ सुदृढ, एकताबद्ध र यो पार्टीलाई लोकप्रिय पार्टी बनाउनको निम्ति तपाईँहरूको आचरण, तपाईँहरूको बोली, तपाईँहरूको शैली, तपाईँहरूको लवाइफाइ र तपाईँको चालचलनले प्रभाव पार्छ। जनताले तपाईँका यी पक्षहरूमा युवा तत्त्वहरूबाट नजर लगाइरहेको हुन्छ। यही कुरो यहाँसँग राख्दै पुनः एकपटक जीवन बाबुको यो निर्वाचक टिमलाई हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दै म निरन्तर निरन्तर नेपाल कम्युनिस्ट आन्दोलन, त्यसमा पनि कास्की जिल्लामा हुने आन्दोलन र परिवर्तनका सबै घटनाहरूमा प्रत्यक्ष वा अप्रत्यक्ष जोडिने सङ्कल्प गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।